मुक्त भनेर राखिदिनु भएको छ। आदरणीय काजी रोशन काकाले टाइटल राखिदिनु भएको छ। यसका लागि म जहिले सधैँ सम्झन्छु। आज हामी विद्यामन्दिर पुस्तकालय जुन चाहिँ 2003 सालदेखि हालसम्म एउटा अनवरत रूपबाट सञ्चालनमा आइरहेको छ, पुरानो एउटा बौद्धिक संस्थामा हामीले आज एउटा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। कार्यक्रम यस्तो कार्यक्रम हो जुन कार्यक्रम सम्झनुपर्छ हलंक प्रसाद देवकोटालाई, जसले झ्याउरे छन्दका एउटा धारावाहिक दृष्टिकोण मुनामदनमा छाडेर जानुभएको छ। त्योभन्दा मुक्त भनेर राखिदिनु भएको छ। आदरणीय काजी रोशन काकाले टाइटल राखिदिनु भएको छ। यसका लागि म जहिले सधैँ सम्झन्छु। आज हामी विद्यामन्दिर पुस्तकालय जुन चाहिँ 2003 सालदेखि हालसम्म एउटा अनवरत रूपबाट सञ्चालनमा आइरहेको छ, पुरानो एउटा बौद्धिक संस्थामा हामीले आज एउटा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। कार्यक्रम यस्तो कार्यक्रम हो जुन कार्यक्रम सम्झनुपर्छ हलंक प्रसाद देवकोटालाई, जसले झ्याउरे छन्दका एउटा धारावाहिक दृष्टिकोण मुनामदनमा छाडेर जानुभएको छ। त्योभन्दा पहिला पनि थियो र अहिले यो चाहिँ झ्याउरे कविता लेखन पुनर्जागरण भन्ने जुन शब्द आएको छ, यो पुनर्जागरणको नै समयमा थियो। बिचमा अलिकति यसले ओझेल पर्यो र फेरि त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने जुन अभियान लिएर हिँड्नुभएको छ र आजको कार्यक्रमका विशेष प्रमुख अतिथिकै रूपमा पनि मान्नुपर्ने हुन्छ। उहाँ आउनुभएको छ, उहाँलाई हामीले स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि औपचारिकता दिनको लागि कार्यक्रमको अध्यक्षको आवश्यकता पर्छ। यस विद्यामन्दिर पुस्तकालयका अध्यक्षज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर आजको यस कार्यक्रममा विशेष अतिथिका रूपमा, प्रमुख अतिथिका रूपमा पाल्नुभएको छ आदरणीय रेणुका भट्टराई मञ्जरी, जसले एउटा मञ्जरी साहित्य नै हाम्रा सामु हाम्रो यसकै बागलुङकै वातावरणमा सिर्जना गरेको छु भन्नुहुन्थ्यो। त्यो मैले हेर्न पाएको छैन। यसका लागि उहाँलाई हामीले त्यस्तो खाले सर्जक जसले यो चाहिँ झ्याउरे छन्दलाई एउटा धारावाहिक रूपबाट अगाडि बढाउनुपर्छ, देशव्यापी रूपबाट यसलाई अगाडि बढाउनुपर्छ भन्ने अभियान सञ्चालन गरेर हिँड्नुभएको छ। उहाँलाई आफ्नो आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पुस्तक निर्माता
हस्, यस्तै गरेर बागलुङका धरोहर, साहित्यिक क्षेत्रका धरोहर आदरणीय गुरुहरू पनि भन्नुपर्छ, प्रेम छोटा गुरु, काजी रोशन गुरु र ईश्वर जो चाहिँ पूर्व अध्यक्ष सल्लाहकार पनि हुनुहुन्छ यस संस्थाका, उहाँलाई पनि अतिथिको आचरण ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष सल्लाहकार पुस्तक अध्यक्ष गणेश पनि
र साथसाथै
हो।
सँगसँगै रेणुका भट्टराईसँग सँगसँगै आउनुभएका हाम्रो फुच्चे बाबु, एउटा श्लोक मात्रै उच्चारण गर्छु। यो चाहिँ मध्ये झ्याउरे छन्दमा लेखिएको यो मञ्जरीको बाल्यकाल भन्ने टाइटलबाट उच्चारण गरेर वाचन गरेर म कार्यक्रम अगाडि बढाउँछु। यस्तो छ। धरतीको प्यारो मनको धारो, धरतीको प्यारो मनको धारो, मिठो छ जीवन, सागर निलो जस्तै छ हेरै छन् हाम्रो गगन, दुःख र सुख दिन र रात चोलाको खटन, भन्दैछ अन्धविश्वास अझै धर्मकै रटन, गाउँका गाउँका वीर कुरीति किरा असह्य उठ्दैछन्, ती राता मान्छे उर्लाई उर्लाई ब्रेल चेतना बुझ्दैछन्। यसैको एउटा मानेको ठाउँ त घटना टिपेर मञ्जरीका पस्किए नयाँ आख्यान टिपेर। यसका लागि धेरै धेरै धन्यवाद छ। कार्यक्रम अत्यन्त छोटो छ, हामी छोटो कार्यक्रम लिएर आएका छौँ। हामीले यो यसमा छोपिहालौँ भन्ने पनि हो। र यो कार्यक्रमका सन्दर्भमा प्रकाश
यसो स्वागत गरिदिनु।
पारिदिनको लागि कार्यक्रमका बारेमा केही प्रकाशका साथसाथै स्वागत गरिदिनको लागि आदरणीय ईश्वर गुरुलाई म हार्दिक आमन्त्रण गर्दछु। ईश्वर गुरु सबै।
यो मात्रै किन दुःख गर्ने र।
धन्यवाद रामचन्द्र भाइलाई। आजको यस स्वागत तथा भेटघाट कार्यक्रमका अध्यक्षज्यू,
फोटो पनि खिचाइ।
आजका हाम्रा प्रमुख अतिथि रेणुका साहित्यकार रेणुका भट्टराईज्यू, अनि यस विद्यामन्दिर पुस्तकालयका संरक्षक मण्डलका संरक्षक सदस्यज्यू, यस पुस्तकालयका सल्लाहकार तथा साहित्यकार दाजु काजी रोशनज्यू, यस पुस्तकालयका पुस्तकालय तथा बाबु, सर्वप्रथम त म आजको यस कार्यक्रममा उपस्थित भइरहनु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो स्वागत तथा भेटघाट कार्यक्रम विद्यामन्दिर पुस्तकालयले प्राय हाम्रा अतिथिहरू आउँदा राख्ने गरिरहेका छौँ र हामीबीच छलफल हुने र कार्यक्रमलाई अगाडि बढाउने यस्तो काम यस पुस्तकालयले अगाडि गरिराखेकै छ। आज पनि सन्दर्भ यही हाम्रा साहित्यकार रेणु भट्टराईज्यू जुन यहाँ आउनुभयो, यसै सन्दर्भमा हामी यहाँ उपस्थित भइरहेका छौँ र हामी विद्यामन्दिर पुस्तकालयबाट यो स्वागत गर्ने जुन अवसर मिल्यो त्यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। र विद्यामन्दिर पुस्तकालयको सन्दर्भमा यो पुस्तकालय राणाकालीन शासन बेला त्यस बेलाको जर्जर अवस्थामा स्थापना भएको पुस्तकालय हो। यसका संस्थापकद्वय ओमप्रसाद गौचन र मेघकुमार वैद्य हुनुहुन्छ। तत्कालीन समयमा उहाँहरूले जुन यो पुस्तकालय स्थापना गर्नुभयो त्यसको लागि म उहाँहरूलाई सम्झन चाहन्छु र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो पुस्तकालय निरन्तर रूपमा यो बागलुङमा अगाडि बढिरहेको छ भन्ने नै हो भने बागलुङमा स्थापित सामाजिक संस्थाहरूमा यो नै ज्येष्ठ संस्थाको रूपमा हुनुपर्छ र यसले यहाँका समाजमा रहेका कुरीतिहरूलाई, यहाँ रहेका विकृतिहरूलाई यस पुस्तकालयले पर्दाफास गर्दै यहाँका युवाहरूलाई जागृत गर्ने काम गरिरहेको छ। र यो पुस्तकालय अहिले जुन अहिले यो हालतमा आएको छ, यसमा विशेष गरेर रिड नेपालबाट हामीले जुन सहयोग प्राप्त गर्यौँ,
बिल छ तिम्रो बिल।
त्यसैलाई आधार मानेर हामीले यहाँका
तिनसुकिया हो।
समाजसेवीहरूबाट आर्थिक सङ्कलन गरी यो भवन तयार गरेका हौँ। म धेरै कुरा भन्न चाहन्न। अन्तमा यहाँहरूप्रति पूर्ण स्वागत गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
फेरि उहाँ पनि यो पुस्तकालयको अवलोकन गर्ने उहाँले अवसर पाउनुभएको थियो र हामी त्यो अवसर हामीले पनि पाएका थियौँ। यसरी जति पनि देशका इने गिनेका कवि लेखकहरू, विद्वान विदुषीहरू बागलुङमा आगमन हुन्छ। आगमन भए लगत्तै हाम्रो कार्य समितिले ती विशिष्ट व्यक्तित्वहरूलाई यहाँ बोलाएर स्वागत गर्ने, पुस्तकालयको गतिविधिलाई चाहिँ जानकारी गराउने। 2003 सालमा यो स्थापना भएदेखि यता यो 4 सालमा राणाकालीनबाट यसले एउटा देश विरोधको, देशको विपक्षमा, तत्कालीन समयको विपक्षमा यसले विद्रोह गर्ने एउटा स्वरूप देखायो भनेर यसलाई टालचा लगाइयो, लाछाप लगाइयो। पछि भरत शमशेरको कालमा त्यो कुरालाई उनले फुका गरिदिनुभयो। यसको आफ्नो इतिहास छ। र जे होस्, विद्या मन्दिर पुस्तकालयले यहाँका सम्पूर्ण जस्तो चाहिँ वैज्ञानिक जन्माएको छ, डाक्टर राम मनोहर श्रेष्ठ, सर्वोच्च अदालतका प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, ओमकार प्रसाद गौचन जस्ता विशिष्ट व्यक्तित्वहरू यो पुस्तकालयको ऊबाट छायाबाट उहाँहरू प्रभावित भएर राष्ट्रको उपल्लो श्रेणीमा पुगेर उहाँहरूले चाहिँ नेतृत्व गर्ने जुन किसिमको एउटा अवसर पाएको छ, त्यो एउटा त्यसको श्रेय।
सोचिरहेको छु। रामचन्द्रसँग मेरो त्यो कुरा छैन, तर मैले चाहिँ त्यसलाई चाहिँ कसरी आफ्नो क्षेत्रको अलिकति कसरी चाहिँ मबिन गर्ने त्यो पनि म चाहिँ सोचिरहेको छु। र यसरी हामीहरूले चाहिँ के साहित्य सबै क्षेत्रबाट एउटा केही न केही आफ्नो ठाउँमा चाहिँ होस् भन्ने चाहिँ त्यो पनि मैले चाहिँ यसो सम्झिरहेको छु। सबलाई सहयोग साथ दिनुपर्ने पनि हाम्रो चाहिँ दायित्व छ। 15 गतेको कार्यक्रम हाम्रो यहाँ हुन्छ, 15 गतेको कार्यक्रम हुन्छ। अब त्यस्तै गरेर के अब लेख्दा को सिनियर को जुनियर कोही पनि हुँदैन, सबै साझा, सबै प्रेम आत्मीयताले हामी साझा रूपबाट चाहिँ साहित्यिक यो भावनाको विकास गरौँ, पुस्तकालयलाई चाहिँ श्रीवृद्धि गरौँ। र आजको कार्यक्रममा जुन रेणुकाजीले चाहिँ एउटा चाहिँ लोकगीतको पुनर्जागरण भन्ने अभियान चलाइराख्नु भएको छ, चलाऊँ, चलाऊँ, आफ्नो ढङ्गले चलाऊँ। त्यो कसैको केही ऊ पनि हुँदैन, कसैको केही बाधा अवरोध पनि हुँदैन। चलाऊँ, अभियान चलाए पनि चलाऊँ। कसैले चाहिँ लघु कथा चलाउनु भने चलाउँ, कसैले छन्दबारी चलाउनु भए पनि चलाऊँ, जसलाई जे जे चलाउनु पर्छ चलाऊँ, चलाऊँ, सहभागी हौँ। सबैलाई चाहिँ हामीले चाहिँ के एउटा चाहिँ सहभागिता एउटा चाहिँ जनाऊँ र उहाँहरूलाई चाहिँ सहयोग साथ र सहयोग पनि गरौँ। यसै क्रममा उहाँले चाहिँ अरू गर्नुभएको अभियान त्यो चाहिँ निरन्तर चलिरहोस्, उहाँको क्रियाशीलता चाहिँ सदा सजीव र सर्जक रूपबाट चाहिँ अघि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
र पाहुनाको गर्छन् झुकी सबैले, सत्कार पाहुनाको गर्छन् झुकी सबैले, पर्दैन मर्न भोकै सत्कर्ममा कसैले। सेवा गरेर बाँच्ने हाम्रो परम्परा हो, सेवा गरेर बाँच्ने हाम्रो परम्परा हो। साहित्यकार धेरै जन्माउने धरा हो, साहित्यकार धेरै जन्माउने धरा हो। अत्यन्त यो बागलुङको यो उमेरमा प्रत्येक चाहे त्यो बालकहरूलाई स्कुलमा हाम्रो चाहिँ 15 गते एउटा कार्यक्रम हुन्छ, महिनाको अन्तिम शनिबार अर्को कार्यक्रम हुन्छ। हामीले कहिले यो रोटेसन गरेर गर्ने कार्यक्रम पनि छ, र यो अर्को चाहिँ एउटा निश्चित ठाउँमा गरिरहेका छौँ। दुईवटा कार्यक्रमहरू हाम्रा मासिक रूपबाट जहिलेसुकै चल्छन्।
त्यो ठाउँमा स्कुलमा जाँदै गर्दाखेरि बच्चा बच्चीहरूलाई उहाँले दिएको प्रेरणा, यो उमेरमा उहाँ बच्चाहरूलाई दिएको प्रेरणा देख्दाखेरि आत्मा विभोर भएर आउँछ। यो जागरुकता जुन बागलुङमा जगाउने काम गर्नुभएको छ, यसका लागि धेरै धेरै मुरी मुरी धन्यवाद। र सम्पूर्ण अद्योपान्त करिब करिब भनेर जानुभयो बागलुङका दुईवटा धरोहर साहित्यकारहरूले। अब यस कार्यक्रममा प्रमुख अतिथि आदरणीय रेणुका भट्टराई, जसले झ्याउरे छन्दलाई एउटा पुनर्जागरण अभियान मार्फत हरेक ठाउँमा उहाँले पुर्याइरहनु भएको छ र उहाँका बारेमा धेरै कुराहरू त्यति धेरै मलाई जति थाहा छैन, तर जे जति थाहा छ त्यो यति ओझिलो र ओजपूर्ण छ। त्यो साहित्यकार हामीले बागलुङ बजारमा पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। झ्याउरे छन्दमा नै उहाँले महाकाव्य रचना गरिसक्नुभएको छ, खण्डकाव्य रचना गरिसकिसक्नु भएको छ, यो अभियान लिएर हिँड्नुभएको छ। त्यो अभियन्तालाई म आफ्ना यो झ्याउरे छन्द सन्दर्भमा यसलाई किन अगाडि बढाउनु पर्ने, यो किन यो चाहिँ समाजका लागि आवश्यकता छ, नयाँ पिँढीहरूले यसले के दिन्छ अब भन्ने सन्दर्भमा प्रकाश पारिदिनको लागि रेणुका भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तपाईँ नै रेकर्ड गर्नु न है, वाइडमा रेकर्ड गरेर तयारी गर्छु। हार्दिक धन्यवाद सम्पूर्णमा। हार्दिक धन्यवाद। सगरमाथा विश्वको सिरा नेपाल गरिमा, सगरमाथा विश्वको सिरा नेपाल गरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। सम्पूर्णमा झ्याउरे नमन। म रेणुका भट्टराई मञ्जरी। आज म बागलुङ आइपुगेको छु र यहाँहरूको यो बागलुङले मलाई जसरी स्वागत गर्नुभएको छ त्यसको लागि हार्दिक हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छु। म बागलुङ आइपुग्दा मेरो साहित्यको आधा पाठ यहाँ आइपुगेको छ। यदि बागलुङलाई मैले सम्झिनँ भने मेरो साहित्यिक यात्रा अपुरो हुन्छ, अधुरो हुन्छ। र यो अभियान पनि कस्तो संयोग पनि भएछ। मलाई लाग्छ बागलुङ नआइपुग्दा अब यो अभियान पनि अपुरो र अधुरो हुने भएपछि म यो अभियानलाई मूर्त रूप दिन म यहाँ आइपुगेको छु। र विशेष गरी म आजभन्दा 25 वर्ष अगाडि बागलुङ आएको थिएँ काभ्रेबाट। म जन्म मेरो काभ्रे जिल्ला हो। एक्लै आएँ म त्यति बेला। म 18 वर्षको उमेरमा बागलुङ होइन, अब दिनको गाडी चढेर जीवनमा पहिलोचोटि लामो यात्रा गरेको छोरी मान्छे, अनि दिउँसै झरेँ, 4-5 बजेतिर झरेँ र यो बागलुङ बजारमा म आएँ। त्यस पछाडि त्यही समयमा चाहिँ काजी रोशन सरलाई पहिलोचोटि मैले भेट्न पाएँ। त्यसपछि प्रेम छोटा सरलाई भेटेँ र आज सन्तु दिदी हुनुहुँदो रहेछ, बागलुङमै हुनुहुँदो रहेछ, उहाँलाई भेटेँ। र मेरो दिदी, जेठो दिदी हुनुहुन्छ जानुका भट्टराई, उहाँको घर चाहिँ बागलुङ थियो त्यति बेला। उहाँलाई भेट्न आउँदा र उहाँसँगै यहाँहरूलाई मैले भेट्न पाएँ। मेरो प्रमुख सूत्रधार त मेरो जानुका दिदी हुनुहुन्छ। आज उहाँ जानुका भट्टराई पनि एउटा सर्जकको रूपमा उभिसक्नु भएको छ। सृजनात्मक हिसाबबाट 3वटा कृति निकालिसक्नु भएको छ। एउटा पुलबाट होइन यहाँसम्म अवतरित हुने यात्रा तय भयो। र त्यति बेला नै हो म करिब 15 दिन कि करिब 1 महिना बागलुङ बसेँ। त्यो मेरो जीवनको गोल्डन टाइम भनेको छु। मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण नेपाली साहित्यमा म लागेको समयमा सबभन्दा महत्त्वपूर्ण समय तपाईँको कुन हो भन्ने हो भने मेरो समय नै त्यो 57 साल थियो, मलाई लाग्छ असार साउनको समय थियो त्यो। र त्यो बेलाको बागलुङको बसाइ आज पनि मलाई झलझल याद आइरहेको छ। काजी रोशन सर, प्रेम छोटा सर, अझ विशेष गरेर काजी रोशन सरले त मलाई यति धेरै ऊर्जा दिनुभयो। त्यति बेला भर्खरै भर्खरै लेख्न सुरु गरेका मेरा कोमल सृजनात्मक कलमहरूलाई यति हौसला दिनुभयो, यति प्रेरणा दिनुभयो, यस्तै साहित्यिक भेटघाटहरू गर्नुभयो, धेरै नवस्रष्टाहरू पुरानो स्रष्टाहरूलाई उहाँले जोड्ने काम गर्नुभयो। मलाई यसै गरी आज जसरी यो मञ्च तयार गरिदिनु भयो, यो पुस्तकालयमा आएर मैले यसरी उभिन पाएँ, यो स्वागत मैले पाएँ, जहाँ चाहिँ हाम्रो भोलि हामी फागुन 7 गते मनाउँदैछौँ होइन, राणा शासनको अन्त्य भएको होइन, त्यो समय, त्यो कालो रात्रिको समयमा 2003 सालमा चाहिँ स्थापना भएको त्यो कालो रात्रिको समयमा चाहिँ स्थापित भएको यो पुस्तकालयमा होइन, एउटा विद्या मन्दिर भनेर नाम राखिएको यस्तो पावन ठाउँमा चाहिँ मलाई आज स्वागत गर्नुभयो। यसको लागि त धेरै धेरै म यहाँहरूप्रति कृतज्ञता, विशेष गरेर काजी रोशन सर र यो पुस्तकालयप्रति म रामचन्द्र सर हजुरलाई धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु कि मलाई यहाँ हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूले पनि आशीर्वाद दिइरहनु भएको छ। र त्यो समय यति गोल्डन थियो, आज मैले यसलाई त्यही समयको एउटा गोल्डन टाइमलाई जोडेँ। र त्यो बेला म तित्याङको उकालो हुँदै माथि खानेपानी संस्थानको कार्यक्रम थियो, त्यो थियो त्यहाँ। त्यसपछि मेरो दिदीसँग त्यो तित्याङको उकालो उक्लेर गएको याद छ मलाई। त्यहाँ गएर केही अरू साथीहरूसँग पनि भेटियो र त्यो भेटघाट अनि साहित्यिक यहाँले दिनुभएको त्यो माहौल, त्यो ऊर्जा, त्यो हौसला लिएर मैले जब म काठमाडौँ पुगेँ, मेरो घरमा पुगेँ र भदौको 1 गते, मलाई लाग्छ साउनको महिनाभरि म यहाँ बसेँ, साउनको अन्त्यमा म घर पुगेँ र साउनको अन्तिम दिन को रात मैले अथवा त्यो भदौको 1 गते लेखिसकेको छु र एकै रातमा अघि रामचन्द्र सरले सुरुवात गर्नुभएको यो मञ्जरी खण्डकाव्यको रचना गर्भ, रचनाको स्थल होइन, यो मञ्जरी खण्डकाव्यको रचनाको शब्द, यो यसको विषयवस्तु मैले यहाँबाट टिपेर लगेँ। यहाँहरूको हौसला, प्रेरणा, ऊर्जा मैले टिपेर लगेपछि यो झ्याउरे छन्दमा एकै रातमा मैले मञ्जरी खण्डकाव्य लेखेको हुँ। र यो मञ्जरी खण्डकाव्य लेखेर अनि मलाई चाहिँ के लाग्यो भने भर्खर एसएलसी दिइसकेको मेरो त्यो खालको ऊर्जा, त्यो समय, त्यो अवस्था साहित्य क्षेत्रमा लाग्नु राम्रो हो कि होइन, कस्तो हो के हो, अब अझ छोरी मान्छे घरबाट बाहिर निस्केर साहित्यिक गतिविधि गर्नु भने त अलिकति भिन्न र पृथक थियो, आजभन्दा 25-30 वर्ष अगाडि सहज थिएन। अनि मलाई चाहिँ कस्तो लागिरहेको थियो, जब म बागलुङ आएर यहाँहरूले मलाई यो सम्मान दिनुभयो, माया दिनुभयो, हार्दिकता दिनुभयो, यस्तो आफ्नोपन दिनुभयो, त्यसपछि मैले ढुक्क भएर यति धेरै खुसी भएर म त सही बाटोमा लागेको रहेछु, मेरो जीवनको बाटो त यो पो रहेछ, मैले जे काम गरिरहेको थिएँ यो त असाध्यै सही काम गरेको रहेछु भनेर मलाई एकदमै म ढुक्क भएर अनि निरन्तर त्यसपछि झन् ऊर्जाशील रूपमा हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्दा आज यो ठाउँले मलाई दिएको हौसलाबाट, एउटा स्रष्टालाई दिएको हौसलाबाट आज मञ्जरी खण्डकाव्य लेखेँ। त्यति मात्रै होइन, अब पछिल्लो समय झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियान 2081 र अहिले झ्याउरे छन्द मात्र नभएर समग्र झ्याउरे कविता लेखन पुनर्जागरण अभियान लिएर म यहाँहरू समक्ष फेरि फर्केर आउँदा अरू कृति, अरू विधागत अरू कृति हुँदा जम्मा 10वटा कृति भए र झ्याउरेसँग सम्बन्धित हाम्रो मौलिक मात्र भनेको मैले अभियान पनि मेरो इच्छाले मैले गरेँ। त्यसमा हजुरहरूको हात र साथ मागेर यसलाई अलिकति उचाइमा पुर्याउँ न है, सके विश्वमै पुर्याउँ, नेपाली वाङ्मयले के छ नेपालमा भन्दा झ्याउरे छ हो भन्ने गराउने उद्देश्यमा जाउँ न, एउटा चाहिँ झ्याउरेलाई विश्वमा पुर्याउँ भन्ने लक्ष्यका साथ हिँड्दा म खुसी भएर हिँडेको छु, म बाँचेको छु। काजी रोशन सरले भन्नुभयो हिजो भेट्न साथ तपाईँले साह्रै सङ्घर्ष गर्नुभयो है, कति दुःख गर्नुभयो है भन्नुभयो, दुःख सुख धेरै गर्नुभयो है भन्नुभयो उहाँले। प्रत्यक्ष मलाई हेरिरहनु भएको व्यक्तित्व, पढिरहनु भएको व्यक्तित्व, मैले भने सुख त थाहा भएन, दुःख चाहिँ म जहिले गरेँ, तर अहिले म खुसी छु। उहाँले भन्नुभयो रेणुका तिमी त खुसी रहेछौ भन्नुभयो। मलाई खुसी बनाएको मेरो यो साहित्यले हो, मलाई खुसी बनाएको यही यात्राले हो। यहाँहरूलाई भेट्दा सबभन्दा बढी म खुसी हुन्छु र जीवन पाए जस्तो लाग्छ, खुसी भए जस्तो लाग्छ। खुसी त आफैले महसुस गर्ने कुरा हो। कोहीलाई के गर्दा खुसी हुँदो रहेछ, मानौ न अब यो यात्रामा कति इष्टमित्रलाई भेट्दा विभिन्न पर्यटक स्थल घुम्दाखेरि कतिलाई रमाइलो लाग्छ, तर मलाई यहाँहरू जस्तो व्यक्तित्वलाई भेट्दा म खुसी छु, म रमाएको छु। मैले जीवन बाँचेको छु र मेरो जीवन बाँच्ने एउटा कला मात्र प्रयोग गरेको हुँ। त्यो कला प्रयोग गर्दा यहाँहरूलाई फाइदा भयो, नेपाली वाङ्मयलाई फाइदा भयो, त्यो अर्को कुरा हो। तर मैले मेरै किसिमले म खुसी हुने कोसिसमा मैले यो गरिरहेको छु। र अर्को प्रसङ्ग चाहिँ बागलुङसँग म आउनुको अर्को तात्पर्य चाहिँ हाम्रो झ्याउरे देवकोटाले केही गर्नुभयो, त्यसपछि धर्मराज थापाले गर्नुभयो, त्यसपछिका व्यक्तित्वहरूले गर्नुभयो, तर यसलाई अभियानकै रूपमा गर्ने काम चाहिँ त्यसपछि भएन। अहिले पछिल्लो समय त निकै सुस्ताएको अवस्थामा चाहिँ यो भइरह्यो रहँदाखेरि चाहिँ यसलाई चाहिँ मैले अनुसन्धान खोजी गर्दाखेरि झ्याउरेको बारेमा चाहिँ सामग्रीहरू पनि भेटिएन, केही नै छैन, केही नै छैन लिपिबद्ध त मुना मदन छ, मुना मदन छ, अनि बस बस त्यहीँ बसेर सुन बच्चाहरू।
तल जाउँ, तलै छ।
अनि त्यसपछि अरू सामग्री त केही पनि छैन भनेपछि ओहो नेपाली वाङ्मयको भण्डार त खाली रहेछ त झ्याउरेको चाहिँ, मैले त यो केही गरिदिनुपर्छ भनेपछि अनि पोहोर चाहिँ प्रज्ञा प्रतिष्ठान र मेरो संस्थासँग सहकार्य गरेर झ्याउरे कविता लेखन विमर्श कार्यक्रम राखेँ। नेपाली साहित्यमा एकाडेमीबाट पहिलो कार्यक्रम त्यो हुँदै भएको थिएन, इतिहासमै नभएको काम गरेँ। त्यस कार्यक्रमले अनि त्यसको ऐतिहासिकता र सम्पूर्ण कुराहरूको खोजी गरेर चाहिँ नेपाली प्रतिनिधि झ्याउरे कविता भनेर संयुक्त कलेक्सनहरू मैले निकालेँ। त्यसको सम्पादनको सम्पूर्ण काम गरेँ र म प्राध्यापक डाक्टर होइन गुरुका पनि महागुरु वासुदेव त्रिपाठीकोमा पुग्दा उहाँ असाध्यै खुसी हुनुभयो र भन्नुभयो, बहिनी यो त नेपाली साहित्यमा गर्नै पर्ने काम नभएको काम गर्नुभएछ, धेरै खुसी भएँ म भन्नुभयो। धेरैजना खुसी चाहिँ हुनुभएको छ। हाम्रो मनको कुरा हो, हाम्रो मुटुको स्पन्दन हो, हाम्रो ढुकढुकी हो नि त लोकलय त, लोक साहित्य त होइन, र झ्याउरे त। अनि त्यस पछाडि त्यही प्रसङ्गमा चाहिँ मैले अब झ्याउरे नेपाली साहित्यमा झ्याउरे कविता लेखन सिद्धान्तको अनुसन्धानको काम म गरिरहेको छु यति बेला। त्यो अनुसन्धानमा म कहाँ कहाँ पुग्नुपर्छ त्यही कुराहरू खोजिरहँदाखेरि बडो कस्तो अर्को एउटा संयोग मसँग जोडे, सायद मलाई यो गर्न नै मलाई बचाइएको थियो होला जस्तो लाग्छ अहिले मेरो जीवनलाई हेर्दाखेरि। जहाँ आएर मैले मञ्जरी लेखेँ, मञ्जरीको कारणले आज मैले यो अभियान चलाएँ। त्यो उद्गम स्थल चाहिँ झ्याउरे कविताको उद्गम स्थल झ्याउरे भनेर शब्दको नामाकरण गर्ने ठाउँ पनि यही बागलुङका व्यक्तित्व हुनुहुँदो रहेछ भनेर जब इतिहासमा पाएपछि म त यो ठाउँ मेरो लागि कति गर्वको ठाउँ भयो, म यति खुसी भएँ जहाँबाट मलाई एउटा रचना गर्वको स्थान मलाई पुर्याइयो, त्यहाँबाट मैले अभियान चलाइरहेको छु भने त्यो झ्याउरे भन्ने शब्दको नाम राख्ने नामाकरण गर्ने व्यक्तित्व पनि यहीँको बागलुङकै हुनुहुँदो रहेछ भनेपछि त हामी इतिहासमा मैले गरेको कर्म त यहाँहरूसँग भेटिनँ भने त पुरै अपुरो नै हुने रहेछ भन्ने पनि मलाई अनुभूत भयो र म यही सिलसिलामा यहाँहरूसँग यहाँ आइपुगेँ। मलाई धेरै धेरै यहाँले हौसला पनि दिनुभयो, सम्मान पनि गर्नुभयो, यसको लागि धेरै कृतार्थ छु, म कृतज्ञ पनि छु। र अघि हाम्रो सरले भन्नुभयो मञ्जरी खण्डकाव्यमा चाहिँ साँच्चै के छ त भनेर अलिकति उहाँले भन्नुभएको छ। थोरै अगाडिको उहाँले प्यारो मनको थारो मिठो छ जीवन, धरतीको प्यारो मनको थारो मिठो छ जीवन, गगन सागर निलो जस्तै छ हेर झन् राम्रो गगन, सागर निलो जस्तै छ हेर झन् राम्रो गगन, दुःख र सुख दिन र रात चोलाको खटना, भन्दैछ अन्ध विश्वास झै धर्मकै घटना, गाउँका पीडा कुरीति किरा असह्य उठ्दैछन्, यी राता मान्छे उर्लाई भेला चेतना फुट्दैछन्, यसैको एउटा मानेको देउता घटना टिपेर, मञ्जरी काव्य पस्किए नयाँ आख्यान टिपेर, मञ्जरी काव्य पस्किए टिपेर, जन्मन्छ मान्छे पटक्कै पछि आफैमा मञ्जरी आइन् च्याच्या नै रोएर, वात्सल्यपूर्ण नजर राखेर काखमा लिइन् बालिकालाई छातीमा टाँसेर, छातीमा टाँसेर। मञ्जरीको जन्म अनि बाल्यकाल भन्ने शीर्षकमा चाहिँ मैले कथावस्तुलाई यसरी उठान गरेको छु। र यहाँ चाहिँ मञ्जरीको बालविवाह, यो बालविवाह हो। हेर्नुहोस्, हाम्रो समाजमा बालविवाह छ, बालविवाह हो। बालविवाहपछि अब युवा अवस्था हुनासाथ चाहिँ उनको श्रीमान विदेश जान्छन् र विदेशमै त्यो श्रीमान मर्छन्। 16 वर्षको उनी हुँदा 2 वर्षको उनीहरूको फरक हुन्छ। त्यस पछाडि अनि उनको श्रीमान मरिसकेपछि उनी विधवा हुन्छन्। अनि विधवा हुँदाखेरि चाहिँ अब उसको पीडा कस्तो हुन्छ होइन, एउटा विधवाको। म थोरै दुई लाइन मात्रै मेरो गीतको रूपमा मैले रेकर्ड गरेको छु। विधाता पनि के लेखिदियो दुःखको सागर, विधाता पनि के लेखिदियो दुःखको सागर, निर्वस्त्र पारे सबै थोक मुटु खुसीको संसार, अन्जाना बन्यो चुरा र पोते सिन्दुर पुछियो, हातका चुरा झर्म फुटे सपना लुटियो, हातका चुरा झर्म फुटे सपना लुटियो, गलाको माला कसरी आज जाँदैछ टुक्रेर, मञ्जरी रोई पिटेर छाती बेहोसी बनेर, दैवले फेरि रचेको कस्तो खेलको रटना, विधवा भई मञ्जरी कठै सक्दिन बिर्सन, विधवा भई मञ्जरी कठै सक्दिन सम्झिन। यसको मध्य भाग हो, पीडाको मध्य भाग पनि हो। र अन्तिममा चाहिँ यसमा के भनिएको छ भन्ने कुरा यो त हजुरहरूले पढ्नुपर्छ, म थोरै चाहिँ यसलाई। अनि अन्तिममा चाहिँ नारी कस्तो हुनुपर्छ, अब त्यसको यसमा चाहिँ उनी विधवा हुन्छन्, त्यसपछि उनलाई चाहिँ मार्ने प्रयास गरिन्छ होइन, बक्सीको आरोप लगाइन्छ, हाम्रो समाजमा छ। त्यसपछि उनलाई मरणासन्न अवस्थामा चाहिँ अब दिसा पिसाब नै खुवाएर अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ हाम्रो समाजमा त्यसरी मञ्जरीहरू मरिरहेका छन्। र मैले यो सिर्जनामा चाहिँ ठ्याक्क त्यस पछाडि अनि एउटा पात्रलाई जन्माएर अनि त्यो पात्र मार्फत चाहिँ उनलाई बचाउने काम, समाजमा चेतना जगाउने काम, उनलाई बचाउने काम र उनको पुनर्विवाह भएर उनलाई जीवनदान गरेको संयोगात्मक कथा छ यसमा। र अन्तिममा चाहिँ छोरी मान्छेको बारेमा कस्तो हुनुपर्छ भन्ने कुरा अन्तिमको चाहिँ, जन्मिने सारा मञ्जरीहरू चेतना कुञ्जमा, हुर्काइदिनु आजको माग फुकाई बन्धन, धर्मका राम्रा सन्देश हाम्रा बन्दछन् आदर्श, गरेर नारी शोषण गर्ने वंशको विध्वंस, करुणा दया मागेको होइन अस्तित्व हरण, अन्याय पथ गिराउ रथ नपरी शरण, जति छन् यस्ता कानुनभित्र यी भेद चम्किने, बेला भो नारी चट्याङ ज्वाला बनेर दन्किने, बेला भो नारी चट्याङ ज्वाला बनेर दन्किने। यो चाहिँ यसरी मञ्जरीलाई मैले त्यो 18 वर्षको वयमा जति बेला म सम्झना भयो प्रेम सर हजुरलाई म आएको हो, त्यो समयको चेतना, यही चेतना लिएर गएको मैले।
अब यो जमुना महाकाव्य चाहिँ मेरो जीवनको रहस्य उद्घाटन पनि हो। म वास्तवमा रेणुका पनि होइन, म मञ्जरी पनि होइन, वास्तवमा म जमुना चाहिँ हो। मेरो जन्म चाहिँ दुईजना जन्मिएको जुम्ल्या हो, जुम्ला मध्येको म जमुना हो। त्यो रहस्य चाहिँ नेपाली साहित्यमा रेणुकालाई बुझ्न चाहँदाखेरि चाहिँ मेरो जन्मदेखिको अहिलेसम्मको अभियानसम्मको यो स्तम्भ, यो सङ्घर्ष चाहिँ यसमा छ। र लास्टमा चाहिँ म मरी गए फुल झरी गए सम्झना।
हाम्रो बोली मिठास लाग्छ, देखेको नजिकमा पानी पियास लाग्छ, देखेको नजिकमा पानी पियास लाग्छ। हाँसिरहे हजारौँ तारा सबै गगनमा, हाँसिरहे हजारौँ तारा सबै गगनमा, तर एक चाँदनीको मुस्कान खास लाग्छ, तर एक चाँदनीको मुस्कान खास लाग्छ। बानी असाध्यै राम्रो बोली मिठास लाग्छ, देखेको नजिकमा पानी पियास लाग्छ, हाँसिरहे हजारौँ। मायालुको सहरमा घर जम गरेर बस्ने, मायालुको सहरमा घर जम गरेर बस्ने, मनमा तरङ्ग खेल्दा साँच्चै तमासा लाग्छ, मनमा तरङ्ग खेल्दा साँच्चै तमासा लाग्छ। बानी असाध्यै राम्रो बोली मिठास लाग्छ, देखेको नजिकमा पानी पियास लाग्छ। फुल्दै फुल्दैछ फुल आँगन, फुल्दैछ फुल आँगन, मगमग सुगन्ध छर्दै, फुल्दैछ फुल आँगन, मगमग सुगन्ध छर्दै, फुल्दैछ फुल आँगन, मगमग सुगन्ध छर्दै, ईश्वरको खजाना देखेर आश लाग्छ, ईश्वरको खजाना देखेर आश लाग्छ। बानी असाध्यै राम्रो बोली मिठास लाग्छ। मैले यति आमाको काख छोडेर जाँदैछु, प्रियाको साथ आमाको काख छोडेर जाँदैछु, ती बाल बच्चा अमिलो चुक घोलेर जाँदैछु। पुगेन आमा पसिना पोखे पाकेको बालीले, सपना बुन्ने आशामा मन मोडेर जाँदैछु, प्रियाको साथ आमाको काख छोडेर जाँदैछु। परेका प्वाल यता टाल्दछु अर्कोमा पर्दछ, परेका प्वाल यता टाल्दछु अर्कोमा पर्दछ, ती प्वाल बुझ्ने मनको थोको लिएर जाँदैछु, सपना बुन्ने आशामा मोडेर जाँदैछु। साथीका बच्चा हाँसेको देख्दा यो मन भरिन्छ, आँखाका नानी बरबर रुँदा सम्झेर जाँदैछु, ती प्वाल बुझ्ने मनको थोको लिएर जाँदैछु। हातमा फोन गलामा सुन इच्छा छ भन्दिनन्, हातमा फोन गलामा सुन इच्छा छ भन्दैनन्, नजरको बोली नरिस उनको बुझेर जाँदैछु, आँखाका नानी बरबर रुँदा बुझेर जाँदैछु। म यति नै भने। आजको यस कार्यक्रम जुन चाहिँ झ्याउरे अभियान, झ्याउरे छन्द साथसाथै एउटा समाजमा भएको जुन लोक साहित्यलाई उजागर गर्ने जुन चाहिँ एउटा पवित्र उद्देश्य लिएर अगाडि बढ्नुभएको छ र यो जुन झ्याउरे छन्दलाई संसारभरि र यो चाहिँ समाजमा रहेको जुन चाहिँ यो संस्कार संस्कृतिलाई साहित्यका माध्यमद्वारा एउटा समाजमा चाहिँ फिजाएर अगाडि बढौँ भन्ने उद्देश्यका साथ र यो चाहिँ झ्याउरे छन्दको जुन चाहिँ पुनर्जागरण अभियान लिएर हिँड्नुभएको छ, यो उहाँको यो अभियान सफल बनोस् र यस ठाउँले पनि उहाँको अभियानलाई धेर थोर कुन तरिकाबाट हामीले सहयोग गर्न सक्छौँ, सहयोग हामीले अवश्य पनि गर्नेछौँ। यसका लागि धेरै धेरै धन्यवाद छ आदरणीय रेणुका भट्टराईज्यू। र यति भन्दै मैले आजको यस कार्यक्रम।
बिहानी बसाइ गजब दिउँसो पनि हुन लागिसकेको समयमा हाम्रो यो भेटघाट कार्यक्रम सञ्चालन गर्नुभएका हाम्रा बागलुङका एउटा नवयुवा पनि भन्नु पऱ्यो, उमेरले त अलिकति केही हुनु होला, मभन्दा कान्छो हो हुनाले नवयुवा एउटा कुन मानेमा भन्न खोजेको भने यो कविता, लोकलय, छन्द विभिन्न उमा उहाँ धेरै नै प्रख्याति कमाउनु भएको हुनाले कार्यक्रम सञ्चालक भाइ रामचन्द्र शर्मा गुप्ताज्यू, आजको यो कार्यक्रम का हाम्रा आकर्षक, आजको यो कार्यक्रमको आकर्षक हुनुहुन्छ रेणुका भट्टराई म्याडमज्यू र प्रमुख अतिथि पनि हुनुहुन्छ। र आजको यो कार्यक्रममा पुस्तकालयका संरक्षण समितिका सदस्य, साहित्यकार र प्राज्ञ पनि हुनुहुन्छ दाजु प्रेम छोटाज्यू। त्यस्तै हाम्रो यो पुस्तकालयका सल्लाहकार पनि हुनुहुन्छ र साहित्यको समितिको संयोजक पनि र धौलागिरी साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ दाजु प्रेम के अरे काजी रोशनज्यू। र पुस्तकालयका सल्लाहकार ईश्वर श्रेष्ठज्यू, पुस्तक अध्यक्षज्यू र हाम्रो सानो बाबु। यो जुन हाम्रो यो कार्यक्रम गर्नु पर्यो भनेर हिजो हाम्रो दाजु काजी रोशनले यसो मलाई दिउँसो फोन गर्नुभएको थियो, ल हुन्छ भनेर। यसो पुस्तकालयबाट मेसेन्जर सूचना प्रवाह पनि गरेको र आजको यो कार्यक्रममा धेरै नै उपस्थित बनाएर हाम्रो आजको यो कार्यक्रममा रेणुका भट्टराईको जुन शब्दवाणीहरू सुनाउनु पर्ने थियो र यो संयोग भनौँ, अब के भनौँ, अब हाम्रो पुस्तकालयका आजीवन सदस्य पनि हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ, सङ्घीय सांसद मोना केसीका पिताजीको स्वर्गारोहण भयो र त्यसमा अब हामीहरू पनि जानुपर्ने थियो, एउटा यो कार्यक्रम जुटेको हुनाले जानु पाइएन। र त्यो हाम्रो साथीहरू मैले यसो फोन गरेको त्यता नगई नहुने भयो भनेर कुरा गर्नुभयो र हुन्छ हामी यहाँ कार्यक्रम गर्छौँ भनेर मैले साथीहरूलाई जुटाउन सकिनँ, जे जति भयो जुट्यौँ र यो कार्यक्रम गर्न गइराखेका छौँ। यो कार्यक्रम अत्यन्त एउटा उत्साहजनक कार्यक्रम पनि लागेको छ मलाई। र यो हामीले यस्तो कार्यक्रमहरू कहिले महिनामा दुईवटा, कहिले महिनामा एउटा गरेर एक वर्षमा प्रतिज्ञा पनि गर्नुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र एउटा प्रसङ्गमा अघि हाम्रो तिनजना बाबुहरू यहाँ आएर यसो पुस्तक हेर्दै थिए। हामीहरूले बिदाको दिन पुस्तकालय खोलेर विद्यार्थीहरूलाई कम्प्युटर सिक्ने, कथा पढ्ने र यो चेस गोटीहरू खेल्ने वातावरण बनाइदिने, उनीहरू कुलत बाहिर नजाओस् भनेर पुस्तकालयले अघि 2 वर्ष अघिदेखि यो बाल पुस्तकालय भनेर यो चलाइराखेको छ। बाल विकास त हामीहरूको पहिला यो 65 सालबाट माथि चलेको छ। 2.5 वर्षदेखि 4 वर्षभित्रको बच्चाहरूले अध्ययन गर्छन्। र हाम्रो यो पुस्तकालय आइतबार मात्र बिदा हुन्छ र हामीहरूले यो पाठकहरूको र विद्यार्थीहरूको समयलाई मध्यनजर गरेर हामीहरूले शनिबार खोल्ने र आइतबार बन्द गर्ने र यो लामो दिनमा 10 बजेबाट 6 बजीसम्म र छोटो दिनमा 10 बजेबाट 5 बजीसम्म हामीहरूले सेवा दिइरहेका छौँ। र म यो कविता यताउता गीत लेखनमा मेरो सानैदेखि नै त्यति।
यति नै भनेको।